गुड मर्निङ अनि ह्याप्पी स्याटरडे। यो चाहिँ स्याटरडेको दिन हो। स्याटरडे मर्निङमा भेट्दैछु म हजुरहरूलाई। यो चाहिँ स्याटरडे चाहिँ अलि ढिलो उठिन्छ नि त, अनि 7:30 बजेतिरै उठेको थियो। अनि उठेर नुहाइधुवाइ गरेर अनि म चाहिँ यहाँ सफा सुग्घर गर्नतिर लागिहाल्छु। उता रुम दुईवटा रुम चाहिँ सफा गरिसकेको थिएँ। अनि किचनमा छिरेँ नुहाइसकेपछि त्यसपछि बढार कुढार गर्ने पुसपास गर्ने काम हुन्छ क्या मेरो। यो चाहिँ अब सधैँ गर्ने काम हो, त्यही पनि अब शनिबार चाहिँ अलिक विशेष तरिकाले गरिन्छ नि त। ढिलो उठ्यो आनन्दले, बाबु पनि स्कुल नजाने, बुढो पनि अफिस नजाने, हतार हुँदैन नि त केही कुराको पनि। शनिबार सबैजना घरमै बस्ने, केही हतार हुँदैन, जति बेला बनाए नि भयो जति बेला खाए नि भयो भनेर आरामले गरिन्छ। अनि सबै भुइँहरू बढार कुढार गरेँ। अनि त्यसपछि पुसपास पनि गरिहाल्नुपर्छ मलाई होइन। अब बिहान भए पनि केही नपकाएको भए पनि अब पुस्न मन लाग्छ कि बिहान चाहिँ सबै पुसपास गरेर अनि सफा बनाएर मात्र अनि किचन युज गर्छु म। यो चाहिँ सधैँ शनिबार मात्र नभएर डेली गर्ने हो कि, नत्र मनले नै मान्दैन। अनि अब बढार्ने, त्यसपछि पुस्ने, अनिखेर चाहिँ अब के के गर्नु छ, खाना बसाउने गर्ने काम गर्न थाल्छु होइन। अनि सबै सफा गर्छु मैले, थर्मसहरू पनि सफा गर्छु, अनि पानी तताउने भाँडो पनि सफा गरेर अब खानेपानी बसाउँछु। पहिला त फर्स्टमा त पानी खानु पऱ्यो नि त। अब उठेर नुहाइधुवाइ गरेर आएँ, सफा सुग्घर गरेँ, अनि पानी खाएकै थिएन। अब पानी तातिसकेपछि चाहिँ मेरो पानी खाने काम हुन्छ। फर्स्टमा चाहिँ एउटा मेरो ठुलो घैँटे ग्लास छ, त्यहाँ थर्मसको छेउमा राखेको छु नि, घैँटे ग्लास हो यो, मलाई मम्मीले किनिदिएको ग्लास। यो सधैँभरि म मर्निङमा चाहिँ यही ग्लासमा पानी खाने हो, अरू ग्लासमा खाँदिनँ, चित्तै बुझ्दैन कि बानी भइसक्यो एउटै ग्लासमा। अनि मैले पानी खान सुरु गरेँ मेरो घैँटे ग्लासमा। अनि त्यो ग्लासभरि पानी खाइसकेपछि चाहिँ अनि मेरो अब खाना पकाउनेतिर अब के के छ बाँकी कामहरू अनि गर्न थाल्छु मैले। दाल बसालिदिन्छु। अनि यति बेला चाहिँ बाबा र बाबु चाहिँ कपाल काट्न जानुभएको थियो क्या उठेर। फर्स्टमा अब मुख धोएर कपाल काटेर आउने, अनि कपाल काटिसकेपछि त्यसपछि नुहाइधुवाइ गर्ने, कपडा धुने कार्यक्रम हुन्छ नि त। अनि आज शनिबारको दिन बाबुको कपाल पनि नकाटेको कति भएको थियो, स्कुलबाट नि भनिरहनु भएको थियो काटिदिनु भनेर। अनि आज बिहानै लिएर जानुभयो। म चाहिँ यसै गरी अब नुहाइधुवाइ गरेर घरको कामतिर लागेँ। अनि दाल बसालिदिन्छु मैले। दाल बसालिसकेपछि डल्ले खोर्सानी लिएर आउनु भएको रहेछ हिजो होइन, अचार हाल्ने, लसुन अदुवा खोर्सानीको अचार हाल्ने भनेर लिएर आउनुभएको। अनि यो खोर्सानीलाई चाहिँ मैले धोई पखाली केलाई कुलाई गरेँ। अनि राम्रोसँग यो खोर्सानीलाई केलाएर अनि धोइसकेपछि चाहिँ यसलाई सुकाउन लैजान्छु बाहिर। अनि बाहिर लगेर सुकाइदिन्छु। यसलाई मजाले सुकेपछि मात्र त्यो भेट्ना निकाल्नुपर्छ क्या, त्यसबाट पानी छिरो भने त अचार बिग्रिन्छ नि त। अनिखेर बाहिर लगेर सुकाइदिन्छु। राम्रो घाम लागिसकेको थियो। अनि पछि अदुवा लसुन केलाउन नै बाँकी थियो, अदुवा लसुनको कामै भएको थिएन। अनि म भित्र आउँछु र अदुवा लसुन केलाउन थाल्छु भन्ने सोचिरहेको हुन्छु। ठ्याक्कै त्यति बेलै बाबा र बाबु कपाल काटेर आइहाल्नुहुन्छ क्या। अनि त्यसपछि ऊ दुध र अनि के बोकेर आएछ खानेकुरा, बाबा चाहिँ बाहिरै हुनुहुँदो रहेछ, गेट बाहिरै। अनि अब कपाल काटिसकेपछि त नुहाउनु पऱ्यो नि त फर्स्टमा, फेरि कता कता कपालहरू लाग्छ, झर्छ। अनि बाबुलाई नुहाउने काम सुरु भइहाल्छ त्यसपछि चाहिँ। अनि बाबाले चाहिँ बाहिर बसेर बाबुलाई नुहाउन थालिहाल्नुहुन्छ है। अनि मैले पनि कपडा भिजाइदिएँ, उतापट्टि दुईवटा बाटामा कपडा भिजाएँ। अनिखेर बाबाले बाबुलाई नुहाउनु भयो। मैले किचनमा के के कामहरू गरेँ, अब खानासाना बनाउने काम हुन्छ नि त, खाना पनि बनाउँदै गर्नु पऱ्यो, खानु पनि पऱ्यो। अनि दाल झान्नु थियो होइन, दालमा पिँडालु हालेर पकाएको थिएँ, कस्तो राम्रो भएको थियो क्या। अनि दाल झाने, बाबुले नुहाइ पनि सक्यो, घाम तापेर बसिरहेछ। अनि बाबा चाहिँ म बाहिर बसेरै लसुन केलाउँछु भनेर घाममा बसेर लसुन केलाउन थाल्नुभयो होइन, अलिकति केलाउनु भयो। अनि त्यसपछि अदुवाको बोक्रा तासेर लिएर आएर भित्र काट्न थाल्नुभयो होइन। मैले खानासाना पस्केँ, खाना पनि खाइहाल्यौँ होइन। बाबा चाहिँ यहाँ काटिसकेर खानुहुन्छ। अनि खाना खाएपछि एक डङ्गुर भाँडा हुन्छ न, भाँडा मस्काउनु पऱ्यो नि त होइन, सबै काम भ्याउनु परेको छ। फेरि यस्तै हो कि शनिबार त झन् धेरै काम हुन्छ, बस्ने फुर्सदै हुँदैन, बेलुकैसम्म यत्तिकै हुन्छ क्या, झन् धेरै गलिने। शनिबार भन्न के गर्नु, म चाहिँ एकदमै गल्छु झन्। अनि भाँडासाँडा माझेर सटक्क पारिहालेँ, यो पनि काम सकिहाल्यो, आनन्द भयो नि त। अनि त्यसपछि बाबुले आफै कपडा लगाएको क्या, मैले लगाइदिएकै थिएन, सधैँभरि मसाज गरेर मात्र लगाइदिन्थेँ होइन, आफै कपडा सपडा लगाएछ। अनिखेर आज अब जिउसिउ मसाज गर्दिनँ भनेर कपालमा मात्र तेलहरू लगाइदिएँ, क्रिम लगाइदिएँ, टिका लगाइदिएँ। अनि त्यसपछि बाबुलाई पनि टक्क पारेर राम्रो बनाएर आनन्द हुन्छ नि त। उसलाई जिउ मसाज नगरी मलाई सन्तोकै लाग्दैन थियो। आज चाहिँ मैले गरिनँ, बाहिर काम थियो, कपडा सपडा धुने, लसुन अदुवा केलाउने टन्नै काम थियो। अनि भरे बेलुका गरौँला भनेर गरिनँ, नत्र मैले हप्ताको एकचोटि चाहिँ मसाज गरिदिन्छु क्या। अब सानोमा त अब डेली जसो गरिन्थ्यो, अनि त्यसपछि स्कुल जाने भएपछि चाहिँ हप्ताको एकचोटि चाहिँ गर्ने गरेको थिएँ। आज चाहिँ हतार हतार भित्र आएर अनि कपडा आफै लगाएछ। अब त छोरो पनि हुर्किसक्यो, कपडा सपडा आफै लाउने भइसक्यो होइन।
अनि त्यसपछि चाहिँ उसलाई चिटिक्क पारिसकेपछि ऊ ल्यापटप निकालेर हेर्छु भन्दै थियो। अनि मैले ल्यापटप नहेर भन्न ल्यापटप नदिन खोजेको, उहाँ चर्तीकला देखाउन थालिहाल्यो। अनि म थालेँ कपडामा साबुन लगाउन थालेँ होइन। बुढो चाहिँ यति बेलासम्म नुहाउन छिर्नु भएको थियो। नुहाएर आएर म कपडा पखाल्छु भन्दै हुनुहुन्थ्यो। अनि मैले खुइका खुइ खुइका खुइ कपडा सबै साबुन लगाइसकेँ। त्यसपछि बुढो पनि नुहाएर आउनुभयो र दुईजना मिलेर टाइँ टुइँ टाइँ टुइँ गरेर कपडा पखाल्यौँ। कपडाहरू धोइसक्दा त त्यहाँ घाम पनि गइसकेको थियो होइन। 3 बजिसकेको थियो क्या। यताउता गर्दा गर्दै खानासाना खायो, के गर्यो के गर्यो है, दिन एकछिन बसेको छैन तर 3 बजिसकेको थियो। अनि यहाँ अदुवा लसुन पनि खोर्सानी पनि रेडी भइसकेको थियो। अनि लसुन चाहिँ पुग्दैन भनेर अझै बनाउने भनेर बुढो भित्र बसेर फेरि ऊ त्यति तासिसक्नु भएछ होइन। अनि टन्नै लसुन हाल्ने अनि धेरै बनाउने भन्दै हुनुहुन्थ्यो। अनि बुढाबुढी भएर लसुन एकछिन छोडायौँ दुईजना मिलेर। अनि एक थाल लसुन भयो। अनि त्यसपछि अनि बेलुकाको खाना पकाउनुतिर लागिहाल्छौँ क्या हामी। अब यो लसुन खोर्सानी अदुवाको अचार चाहिँ म भोलि छुट्टै भिडियो बनाउँछु। आज अचार बनाउन पनि भ्याइएन होइन, राम्रोसँग सुकाउन पनि पाइएन, अब गर्दा गर्दै ढिला भयो नि त। अनि यसलाई चाहिँ भोलि सुकाएर यसको भिडियो चाहिँ म भोलि मात्र बनाउँछु छुट्टै। त्यसपछि हामी दुईजना चाहिँ बेलुकाको खानाको तयारीतिर लाग्छौँ। अब झ्यालबाट बाहिर हेर्दा त घाम लागिराखेको जस्तो देखिन्छ होइन, त्यही पनि 5 बजी सकेको थियो होइन, घाम चाहिँ लागेको होइन, त्यो सिसा टल्केको हो होइन। 5 बजिसकेको थियो। अब खाजासाजा खाइएन नि त, अनि यत्तिकै काम गर्दा गर्दै ढिलो भइहाल्यो। अब के खाजा खानु 4-5 बजे, खानासाना बनाऊ, खाना बनाइसक्दाखेरि साँझ परिहाल्छ, अनि छिटै खाना खाने भन्नुभयो। अनि बुढो साग पकाउनु थाल्नुभयो। बुढोले चाहिँ साग कसरी पकाउनुहुन्छ, ऊ डन्ठी डन्ठी पात पात तासेर राख्नुहुन्छ छुट्टै, अनि डन्ठीलाई सुरुमा पकाउनुहुन्छ होइन। अनि आफ्नै स्टाइल छ क्या, सबैजनाको आफ्नो आफ्नै स्टाइल होइन, तर पनि यसरी पकाउँदा मिठो हुन्छ है। बुढो घरमा भएको बेला चाहिँ साग पकाउनु मलाई दिनुहुन्न क्या, मैले नै मिठो पकाउँछु भनेर आफै पकाउनुहुन्छ बाठो भएर। अनि म चाहिँ अरू अरू काम गर्छु। अनि त्यसपछि चिकन लिएर आउनुभएछ, अनि साग थियो, अनि साग पकाउने, चिकन पकाउने, दाल बिहानको छँदैछ, बिहानको टन्नै थियो क्या, अनि त्यही खाने भन्ने सोचेको थियौँ। अनि दुईजना पातारपुतुर के के गफ गर्दै गर्दै अनि खाना पकाउनुतिर लाग्छौँ। मैले उता चिकन पखाल्छु, प्याजहरू काट्छु, रेडी पार्छु। अनि यता बुढोले चाहिँ सागलाई तासी तासी बनाउनुहुन्छ, सागलाई तास्दै हुनुहुन्छ, पहिला तासिसक्नुहुन्छ, अनि डन्ठी पकाउनुहुन्छ, अनि त्यसपछि लास्टमा पात हालेर पकाउनुहुन्छ। आफ्नो आफ्नो स्टाइल हो पकाउने है। अनि मैले धोई पखाली गरेर सबै कुराहरू रेडी बनाइसक्छु। अनि चाँडो चाँडै बरु यत्रो दिनभरि त काम गरिसक्यो, गरिसक्यो, अब के एकछिन बस्यो भने झन् थकाइ लाग्छ, खाना बनाउनु ढिला हुन्छ, बरु फटाफट बनाइहालौँ, अनि साँझ परेपछि खाने, अनि त्यसपछि रेस्ट गरौँला एकैचोटि भनेर दिनभरि दिनभरि एकछिन पनि नबसिकन आजको शनिबार बित्यो कि हाम्रो। एकछिन हामी बसेको थिएनौँ। बिहान उठ्यौँ, उठेपछि यस्तै कपाल काट्ने ओर्ने के काम के काम, भिडियो पनि सबै कुराको बनाइरहेको छु, तर कति धेरै बेर लाग्यो भने नि अब ढिलो उठ्यो नि त। ढिलो उठेपछि अब 7:30 बजे त उठेको, उठेपछि नुहाइधुवाइ गर्दा 8:30 कति बजिसकेको थियो होला, टाइम हेरिराखेको पनि थिइनँ। खाना खाँदा त 12:30 जति भएको थियो। त्यसपछि कपडा धोई यताउता गर्दा त कति टाइम हुन्छ र। अनि बुढोले खुइँ खुइँ साग पकाउनु भयो, डन्ठी पकाउँदै हुनुहुन्छ सागको। अनि मैले बाबुलाई दुध तताएर दिएँ, खाँदिनँ खाँदिनँ भन्दै थियो, जहिले दुध खानालाई निहुँ खोजिहाल्छ होइन। अनि साग पकाइसकेर चाहिँ उता कोठामा गएर बस्नुभयो बुढो चाहिँ, म चाहिँ अब मासु पकाउनु अरे क्या। अनि मासु चाहिँ तिमीले पकाएको मिठो हुन्छ, तिमी नै पकाऊ भन्नुहुन्छ क्या मलाई सधैँभरि। अनि यहाँ म चाहिँ प्याज स्याज कटिङ सटिङ गरेर अब लाग्छु आफ्नो पालै पालो। एउटाले साग पकायो, एउटाले के पकायो होइन, यसरी पालै पालो पकाउनुपर्छ हामीले चाहिँ। भिडियोहरू चाहिँ अलि लामो लामो भएको रहेछ सबै, अनि मैले फास्ट फास्ट बनाउँदै हालेको छु। कति ठाउँमा त स्प्लिटहरू पनि गरेको छु। अब राम्रोसँग भिडियो खिच्ने अलि हुनै मिल्दैन कि, मेरो त एङ्गलै मिल्दैन, कता कताबाट के हुन्छ थाहा हुँदैन नि त, भर्खर भर्खर त गरिरहेको छु। यतिको पनि गरेकै है, आफूलाई हेर्दा त राम्रै लाग्छ, सबैजनाले हेर्ने जतिले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि मैले यहाँ चिकन पकाउनको लागि पनि सबै कुराहरू रेडी बनाइसकेँ, प्याज पनि काटेँ, अनि पेस्ट पनि बनाइसकेँ, अनि टोमेटो पनि चाहिँ पिसेर हाल्छु प्युरी बनाएर भनेर अनि राखेको थिएँ। अनि त्यसपछि सबै मेरो खानेकुराहरू रेडी भयो। यो चिकन, दाल अनि उतापट्टि साग पनि रेडी भइसकेको छ। अनि दाल तरकारीहरू सबै पाकिसकेपछि खानाको पनि सिटी गइसकेको छ, अनि खाना पनि रेडी भइसकेको छ। अनि हामी चाहिँ खानासाना खान्छौँ। त्यसपछि चाहिँ यो एकैचोटि खाना खाइसकेपछिको भिडियो हो। पुसपास गरेँ, खाना खाएपछि सबै जुठोहरू टिपटाप गर्नु पऱ्यो नि त। त्यसपछि भाँडा माझ्ने काम थियो।
भाँडाहरू धोइसकेपछि सबै काम सकिन्छ मेरो, अनि ब्रसहरू गर्छु। अनि त्यसपछि चाहिँ बाई बाई भन्ने बेला भएको छ। सबैजनाले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् है। Thank you.